आज माघ 19 गते सोमबार, फेब्रुअरी 1, चौथी तिथि। नमस्कार, म नारायण भुर्तेल बुटोलदेखि। आगमन खबर फेसबुक पेज मार्फत जोडिनुभएका देश विदेश स्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा श्रीस्वस्थानी ब्रतकथा चौथी अध्याय लिएर उपस्थित भएको छु। हिजोको तृतीय अध्यायमा दक्ष प्रजापतिले आफ्नी जेठी छोरी बाहेक अरू 33 कोटी छोरीहरू सम्पूर्ण देवताहरूलाई 33 कोटी देवतालाई बिहा गरिदिनु भयो र बिदाई दिनुभयो। त्यसपछि शिवजीलाई चाहिँ नि थाहा पाएर विष्णुसित जाने, मैले पनि मेरो लागि मागिदिनु पर्यो भनेर उहाँको आदेशमा विष्णु जाँदाखेरि छल गरेर माग्नु त मागेँ, छल गरेर मागेँ, यसरी मेरो आफ्नो लागि भनेर मागेँ भन्ने कुरो गर्नुभएको थियो। अब चौथो अध्याय सुरु हुन्छ। चौथी अध्याय सुरु गर्नुभन्दा पहिला हामीले स्तुति पाठ गरौँ है। ओम यं ब्रह्मा वरुद्रमस्तु अन्त्यस्तिवैस्तवै वेदै साङ्गवेदै कर्मोपनिषदै गायन्त्रियं समगा ध्यानस्पशगतेन मनसा पश्यन्ति यं योगिनो या शान्तं न विदुविगण सुरसुरगण देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपु शुक्लम्बर मल्लिका मालां कीर्तकुण्डला परविलस सन्मुक्तवलि शोभिता सर्वज्ञान दिदान पुस्तकधर रुद्राक्षे मालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितते जसै यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब चौथो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विषभाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्तो वचन सुनि विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले त म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरडीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वास पर्दा आज मेरो पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको यस्तो कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए भनी चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुने छैन, दुःख दिने छैनौँ, अहिले उसैसँग जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देउता स्वामी पाएको सम्झी म ठिक्क रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले यस्तो ललाट यस्तै लेखेको रहेछ, मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए नि माता पिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भनिन्, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ।
माता पितासित बिदा मागेर जाऊ आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नजिक गएर हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र वीरेणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरे। सन्यासी रूप महादेवको अगाडि लगेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारा बिस्तारै हिँडी बक्सियोस्। यस्ता किसिमका अनेक कुरा गर्दै थिए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यो वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एक छिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झोपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यहाँ त्यही हो, आइपुग्यौ भन्दै औलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन शुद्ध छु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्नो पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो घरको खरको झोपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले पनि त्यस परी ल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पछि घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली सबै राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर यहाँ त्यहाँ केही फेला परेनन् र मनमा विषाद गरी हे महादेवको सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, के खाइस् के खाइनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्यालो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन र म सुतेको पनि छैन, यही बसिरहेको छु। मैले त भण्डारमा जे जे भएको खाइसके, अब हजुरले के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होली भने करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर त यो होइन नि, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लातले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो। हरे नमः। अनेक मणि मणिक्य जडेको सुने सुनले बनेको यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा माता पिता तथा प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो र यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिई सतीदेवीलाई चोकमा डाकेर लगे, हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसी महानिर्मल स्पष्टिको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी व्रत कथायं सतीदेवी विवाह वर्णन नाम चतुर्थोध्याय। हरे नमः। अब लास्टमा स्तुति है, लास्टमा विसर्जन स्तुति हुन्छ, फुल लिएर हात जोड्नु होला। ओम उपनयतु मंगलम व सकल जगमंगल मंगल श्रीमान दिनकर किरण निबोधित नवनलीन दलीन वीक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं समरहितो पर्वण सन्तु निर्मया निर्भया अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निधन सदना सन्तु जीवन्तु शरदं शत तत्रैव गंगा यमुना तत्रैव गोदावरी सरासरी तीर्थानि सर्वाणि वसन्ति तत्र यच्युतो कथा प्रसंग। या कुन्देन्दुसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वर्धन मन्दित कर या पद्मासना या परमाच्युत शंकर प्रभृति पृथिवी सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजड्यम्पः। कायेन वाचा मनसेन्द्रियार्वै बुद्धिर्मनोर्वा प्रकृति स्वभावत् करोमि यत् सकलस्परस्मै नारायण यति समर्पये तत्। हरि ओम। श्रीस्वस्थानी ब्रतकथा आजको लागि यति सम्म तपाईँको जानकारी गर्न चाहन्छु। यतिन्जेलसम्म हाम्रो लाइभमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूलाई आगमन खबर परिवार तथा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद। हामी यसै गरी दैनिक बिहान 8 बजे बाँकी कर्म अध्यायहरू लिएर आउनेछौँ र अन्त्यमा हाम्रो यस प्रत्यक्ष प्रसारण सक्दो सेयर गरी सबैमाझ पुर्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। भन्दै म वाचक नारायण भुर्तेल बिदा माग्न चाहन्छु। नमस्ते।